शनिबार दिउँसो भएको खेलमा पूर्व विजेता रोजर फेडररले अस्ट्रेलियन निक कार्गोइसलाई 2-1 को सेटमा पराजित गर्दै उपाधि नजिक पुगेका हुन्। निकै प्रतिस्पर्धात्मक खेलको पहिलो सेटमा 7-6 को कठिन जित हात पारेको फेडररले दोस्रो सेटमा 7-6 ले नै पराजित भए। दुवै खेलाडीले एक अर्कालाई निकै संघर्षपूर्ण सेटमा हराउँदै 1-1 को बराबरीमा पुगेका थिए, जसले गर्दा निर्णायक सेट झन रोमाञ्चक बन्यो र अन्तमा फेडररले नै आफ्नो नाममा 7-6 ले जित दर्ता गरे। अब फेडरर तेस्रो पटक उपाधि जित्ने होडमा छन्। फेडरर यसअघि सन् 2005 र 6 मा च्याम्पियन बनेका थिए। यसअघि पहिलो सेमिफाइनलमा नडालले 40औं वरीयताका इटलीको फाबियो फोग्निनीलाई 6-1 र 7-5 को सेटमा पराजित गर्दै फाइनलमा स्थान पक्का गरेका हुन्। 14औं पटक ग्रान्ड स्ल्याम उपाधि जितेका स्पेनिस नाडालले उपाधिका लागि फेडररसँग प्रतिस्पर्धा गर्दैछन्। फेडररले गत जनवरीमा भएको अस्ट्रेलियन ओपनमा नाडाललाई हराएर उपाधि जितेका थिए। त्यो उनको 18औं ग्रान्ड स्ल्याम उपाधि थियो। महिलातर्फको उपाधिका लागि भने फाइनलमा बेलायती नम्बर 1 जोहाना कोन्टा र डेनमार्कली क्यारोलिन वाज्निस्का बीच शनिबार साँझ प्रतिस्पर्धा हुँदैछ।